रास्वपाको एकल सरकार बन्ने पक्का भएको छ। दुई तिहाई आउने लक्षण देखेको छ। दुई तिहाई आए पनि नआए पनि रास्वपाको सरकार 5 वर्ष बन्छ। अब रास्वपाले पहिलो निर्णय, पहिलो मन्त्री परिषदको निर्णय चाहिँ 2047 साल यताको सम्पूर्ण सार्वजनिक पदमा बसेका व्यक्तिहरू, वडा सचिवदेखि लिएर राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, माथिल्लो लेभलसम्मका सम्पूर्ण व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। सम्पत्ति छानबिन गरेर अवैध सम्पत्तिलाई राष्ट्रियकरण गरेर देशको आर्थिक अर्थतन्त्र सुधारको निम्ति पहल गर्नुपर्छ। पहिलो निर्णय चाहिँ यो हुनुपर्छ। यो जनताको स्वागतयोग्य निर्णय हुनेछ। जनतालाई यही निर्णय खोजेछन्, भ्रष्टाचार अन्त्यको निम्ति, सुशासनको निम्ति र देशको आर्थिक तन्त्र सुधारको निम्ति जनताले अहिले रास्वपालाई मत हालेका हुन्। यो मतलाई अवमूल्यन नगरौँ है। 46 साल यताको सम्पूर्ण सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गरौँ, जो दोषी देखिन्छन् त्यसलाई कारबाही गरौँ।